जयमसिह। फेरि पनि असल बिहानीमा प्रभुको महिमा अनि प्रशंसा भएको होस्। यो सुन्दर बिहानी प्रभुले हामीलाई दिनुभएको छ। आजको असल दिनलाई फेरि पनि परमेश्वरको हातमा राख्दै उहाँको नजिकमा आउन अनि उहाँको महिमा अनि प्रशंसा गर्नलाई फेरि पनि हामीलाई जीवित अनि दयालु प्यारो प्रभु येशूले अनुग्रह दिनुभएको छ। मेरो प्रिय मित्रहरू, रातभरि मिठो निन्द्रा पाउनुभयो अनि सुन्दर सपनी देख्नुभयो र यो बिहानको असल घडीमा फेरि पनि जीवित परमेश्वरको समीपमा आउन पाउँदा म मेरो हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिँदछु, किनभने प्रभु येशूले हामीलाई रातभर प्रेम गर्नुभयो है। हिजो बेलुका रातिको प्रेमको वचन आज हामीले सुनेका छौँ। आज फेरि पनि हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। मेरो प्रिय मित्रहरू, कस्तो अवस्थामा हुनुहुन्छ? येशूले तपाईँहरू सबैलाई भरपुर आशिष दिनुभएको होस्। आज दिनभरि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुनेछ, म विश्वास गर्दछु। अनि यो सुनौलो बिहानीमा फेरि पनि बाहिर मिरमिरे मिरमिरे घाम लागिराखेको छ अनि मधुरो मधुरो आकाशमा चिसो चिसो सिरेटो बिहानको स्वच्छ हावामा पवित्र आत्माले हामीलाई डोर्याउनु भएको यो असल साँझ अनि असल बिहानी, हामीले हरेक बिहान अनि हरेक साँझ है भनेर हामीले जसरी हिजो बेलुकालाई प्रार्थना गऱ्यौँ त्यसरी अहिलेको बिहानमा पनि प्रभुको समीपमा जानेछौँ। आउनुहोस्, मिरमिरे घाम बिस्तारै छिप्पिँदैछ। बिहान भए पनि अहिले चाहिँ विभिन्न ठाउँबाट छौँ, लाइट छैन हैन, र पनि गर्मीले हामीलाई सताएको छ, पसिनाले बगिराखेको छ। यो असल बिहानीमा पनि धेरै गर्मी छ, प्रचण्ड गर्मी छ। यो गर्मी बढ्दैछ, तर पनि परमेश्वरले हामीलाई कहाँ कुन बेलामा कुन मौसमको आवश्यकता पर्दछ भनेर प्रभुले जान्नुहुन्छ। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। किनकि प्यारो प्रभु येशूको राज्यमा अनि प्रभुको महिमा प्रशंसामा उहाँको समीपमा आउनलाई हामीले उहाँको वचन नियमित सुन्नुपर्दछ र त्यो वचन नियमित सुन्नको निम्ति, प्रार्थनामा जोडिनको निम्ति तपाईँ हाम्रो च्यानलमा जोडिँदै गर्नुहोस्। हालेलुया। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ म लाग्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ फल फलाउने चेला बनौ। आजको वचनको शीर्षक असल रहेको छ, फल फलाउने चेला बनौ। म पनि परमेश्वरको नजिक भइकन फल फलाउन त नसकुला, मैले प्रशस्त येशूको नाउँमा फल फलाएको छु, परमेश्वरको राज्यमा म जस्तो कोही छैन भनेर घमण्ड गर्दिनँ, तर म पनि सिक्दै गरेको एउटा सानो बालक जस्तै हुँ, किनभने परमेश्वरको राज्य भयङ्कर ठुलो छ, म त सानो हुँ। केवल एक मुठी सासले मानवको जीवन अल्झिएको छ र त्यो मानव मध्येमा म पनि पर्दछु। मैले स्पष्ट पार्न नसकुला, म बोल्न नजानुला, मैले लगाएका सबै कुराहरू उल्था अनि सबै वचनहरू मैले पढेका वचनमा मैले सबै अर्थी उपदेश दिन नसकुला, तर पनि तपाईँ बुद्धिजीवी हुनुहुन्छ, आफै स्वयं बुझ्न सक्नुहुन्छ। तपाईँलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ, प्रभुले नै तपाईँलाई निगाह दिनुहुन्छ। मेरो प्रिय मित्रहरू, असल साँझलाई फेरि पनि हामी तपाईँहरू सँगसँगै जोडिएका थियौँ भने यो सुन्दर बिहानीमा पनि तपाईँहरू सँगसँगै छौँ। र प्रभुले हामीलाई दिनुभएको यो असल दिनमा आजको बिहानको वचनको शीर्षक मैले यहाँहरूलाई भनिसकेको छु, फल फलाउने चेला बनाऊ। आउनुहोस्, यूहन्ना सुसमाचार्य यूहन्नाको पुस्तक 15 अध्यायको 8 पदलाई मैले विशेष पद बनाएको छु है। यो यूहन्नाको सुसमाचार 15 अध्यायको 8 पदलाई मैले विशेष पद बनाएको छु। म पनि सिक्ने क्रममा छु, तपाईँहरूलाई सिकाउने क्रमभन्दा पनि म पनि सिक्ने क्रममा छु। तपाईँहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेखिदिनु होला। आउनुहोस्, यूहन्नाको पुस्तक 15 अध्यायको 8 कसो लेखिएको छ त्यसलाई अध्ययन गर्नेछौँ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। हालेलुया। तिमीहरूले धेरै फल फलाएर हैन मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। अब पिता भनेको को त? परमेश्वर। येशूले भन्नुभएको कुराहरू हो यो, हैन, येशूले भन्नुभएको कुराहरू हो। अनि येशूले हामीलाई यस्तो असल कुराहरू सिकाउनु भएको छ। आज हामीले चेला बनाउनु पर्दछ। मेरो प्रिय मित्रहरू, तपाईँ चर्च जाँदै गरेको आज 20 वर्ष भयो, 25 वर्ष भयो, 30 वर्ष भयो, 50औं वर्ष भयो होला, तर पनि तपाईँले परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँले एकजना व्यक्तिलाई पनि तपाईँले परमेश्वरको भवनमा ल्याउनु भएको छैन, परमेश्वरको चर्चमा ल्याउनु भएको छैन, उहाँको सेवा अनि सङ्गतिमा अगाडि बढ्नलाई तपाईँले सुसमाचार प्रचार गर्नुभएको छैन, अनि तपाईँले परमेश्वर को हुनुहुन्छ भनेर अहिलेसम्म पनि कसैलाई चिनाउन सक्नुभएको छैन भने तपाईँलाई परमेश्वरको राज्यमा अगाडि बढ्नलाई रोकावट हुन सक्छ। त्यसैले तपाईले परमेश्वरको राज्य अगाडि बढाउनलाई प्रभुको सुसमाचार प्रचार गर्नुपर्दछ। अब यहाँ तिमीहरूले प्रशस्त फल फलाऊ भन्ने होइन कि फलको अर्थ हो आफूले चेला बनाउने, हैन? यहाँ चाहिँ दागको बोट र हाँगाहरूसँग जोडिएको सम्बन्ध छ। दागको बोट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने हामी हाँगाहरू हौँ। हामीले प्रशस्त रूपमा फल फलाउन सिक्नु पर्दछ। ती फल भनेको प्यारो प्रभु येशूको नाउँमा तपाईँले सुसमाचार सुनाउनु, प्रभुको प्रचार गर्नु, प्रभुको राज्य आउँदैछ भन्नु, तपाईँले विश्वासीलाई सङ्गतिमा डोर्याउनु, असल कार्य देखाउनु, असल सेवाकाईमा लाग्नु, परमेश्वरको राज्यमा अगाडि बढ्नु, परमेश्वरको भय मान्नु, परमेश्वरलाई निरन्तर सङ्गति दिनु, परमेश्वरको नजिक हुनु र पिता पुत्र पवित्र आत्मालाई पुकार्नु नै तपाईँले असल फल फलाउनु। अब फल कस्तो किसिमको फलाउने त मेरो प्रिय मित्रहरू? आज सङ्गतिमा जोडिने, भोलि कसैलाई नचिन्ने, त्यो फल कुहिएको फल हो। आज फल पनि धेरै किसिमका छन्। आज असल दागको बोटको हाँगामा लागेको फल मान्छेलाई जब कुनै पनि फलफुल खायो भने त्यो फलफुल अमृत सरह हुन्छ। तर तपाईँले त्यो अमृतलाई खिचाउनु पर्दछ, त्यो अमृत तपाईँको मुखमा आउनु पर्दछ। अमृत भनेको ओठ अनि जिब्रोमा हुन्छ। हालेलुया। आजको वचन अति आशिषमय वचन रहेको छ। अब आउनुहोस्, यूहन्ना 15 अध्यायको 1 पदमा कसो लेखिएको छ त्यसलाई यहाँहरूको माझमा पाठ गर्न चाहन्छु। सुन्दर बिहानी छ। आज कोही साथीहरू पनि यात्रामा, काममा व्यस्त हुनुहुन्छ भने पनि एकैछिन तपाईँले समय निकाल्नुहोस्, प्रभुको वचनलाई ध्यान दिनुहोस्। हालेलुया। आउनुहोस्। साँचो दागको बोट म हुँ र मेरा हाँगा मेरा पिता किसान हुनुहुन्छ। अब तपाईँले प्रभु येशूले त भन्नुभयो साँचो दागको बोट म हुँ। प्रभु येशू भनेको साँचो दागको बोट हुनुहुन्छ, तर मेरा पिता किसान हुनुहुन्छ। परमेश्वर किसान हुनुहुन्छ। उहाँले त सारा सबैलाई प्रेम गर्नुहुन्छ, हैन? हिउँदमा फल्ने मसुरोलाई प्रेम गर्नुभएको छ, बर्खामा फल्ने मकैलाई प्रेम गर्नुभएको छ, पृथ्वीमा उब्जेका सबै बालीनालीलाई उहाँले प्रेम गर्नुभएको छ। उहाँले सबै चिजलाई, हैन, उहाँले सबै चिजलाई प्रेम गर्नुभएको छ। तर उहाँले गर्नुभएको प्रेम कस्तो हो त? सबैलाई, सारा सृष्टिलाई परमेश्वरले प्रेम गर्नुभएको छ। परमेश्वरले न जात भात धर्म गरिब केही भन्नु भएन, तर असल दागको बोट म हुँ, मेरा पिता किसान हुनुहुन्छ। आज हाम्रो परमेश्वर किसान हुनुहुन्छ। उहाँले तपाईँलाई उमार्न चाहनुहुन्छ परमेश्वरको राज्यमा। उहाँले तपाईँलाई फल फलाउन चाहनुहुन्छ, तपाईँबाट धेरै फलहरू फलाउन चाहनुहुन्छ। तपाईँ त हाँगा हुनुहुन्छ दागको बोटको, अनि हरेक चिजको तपाईँ सबै फलफुलहरूको तपाईँ हाँगा हो। तपाईँले आज असल फल फलाउन आवश्यकता छ। दुईलाई अध्ययन गर्नेछु। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। आज तपाईँले परमेश्वरको राज्यमा परमेश्वरको सुसमाचार, परमेश्वरको वचन, परमेश्वरको आराधना गर्दै त हुनुहुन्छ, तर तपाईँले अझै दिनहुँ हामीलाई चाहिँ प्रभु प्रभु आउनुहोस् भनेर सङ्गतिमा आउनुहोस्, परमेश्वरको आशिष पाउनुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्। उद्धार, बाटो, सत्य, जीवन येशूमा भन्दा अन्त कुनै ठाउँमा पनि छैन भनेर तपाईँले प्रचार गर्नुहोस्। अनि तपाईँलाई परमेश्वरले छिवल्नुहुन्छ, तपाईँलाई सिमल्नुहुन्छ, उहाँले तपाईँलाई बटुल्नुहुन्छ, उहाँले तपाईँलाई आशिष दिनुहुन्छ, उहाँले तपाईँलाई चलाउनुहुन्छ, उहाँले तपाईँलाई प्रत्यक्ष रूपमा भेट्ने इच्छा गर्नुहुन्छ। तपाईँलाई परमेश्वरको आशिष प्रशस्त रूपमा आउनेछ। 3ले भन्दछ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। अब हामी जब वचन सुनेका छौँ अघि, त्यो वचन अनुसार हामी शुद्ध भइसकेका छौँ। अब हामीले प्रभुको राज्यलाई विस्तार गर्नेछौँ। अब हामीले परमेश्वरको राज्यमा परमेश्वरका छोराछोरीलाई कसरी चाहिँ नि परमेश्वरको राज्यमा ल्याउने त, कसरी हामीले येशूको सुसमाचारलाई प्रचार गर्ने त, कसरी हामीले येशूको मण्डलीमा हामीले आराधना गर्ने त, कसरी हामीले अन्य आज हामी त ओहो म त असल दागको बोट रहेछु, मैले कसरी फल फलाउने त, मैले कुन फल फलाउने होला? दागको बोटले त दागकै फल फलाउनु पर्यो, पक्कै पनि धान रोपेर गहुँ त फल्दैन होला। त्यसैले तपाईँ असल क्रिस्चियन हुनुहुन्छ भने तपाईँले प्रभु येशू ख्रीष्टको राज्य विस्तार गर्न, उहाँलाई तपाईँले उहाँको महिमा अनि प्रशंसा गर्न, उहाँको राज्यलाई अगाडि बढाउन तपाईले प्रशस्त आशिष अनि अनुग्रह पाउनु पर्दछ। त्यो अनुग्रह, त्यो फल, त्यो आशा, त्यो आशिष, त्यो जरी तपाईलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। 4 अध्यायलाई 4 पदलाई मैले पढ्दैछु। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। आज प्रभु त भन्नुहुन्छ, परमेश्वरलाई त पुकार्नुहुन्छ, परमेश्वरको नजिक त तपाईँ जानुहुन्छ, प्रभुले त तपाईँलाई प्रेम गर्नुभयो। आज तपाईँले तपाईँमा रहनुभएको परमेश्वरको समीपमा तपाईँ रहनु पर्यो, परमेश्वरको नजिक तपाईँ हुनु पर्यो। अनि जब परमेश्वर तपाईँमा रहनुहुन्छ नि, त्यसरी नै असल दागको बोटको हाँगा दागको बोटमा रहनु पर्यो। तपाईँ परमेश्वरको छोरा छोरी हुने अधिकार त पाउनुभयो, तपाईँले पाउनु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त अधिकार पनि दिनुभएको छ, अनि तपाईँलाई परमेश्वरले आशिष पनि दिनुभएको छ, अनि तपाईँ परमेश्वरको राज्यलाई पनि तपाईँले चुन्नु भएको छ, अनि तपाईँले थाहा पाउनु पनि भएको छ। तर तपाईँले परमेश्वर परमेश्वर मात्रै भनेर भएन, फल फलाउन सक्नु भएको छैन र परमेश्वरको आशिषमा उहाँको वचन अनुसार तपाईँ रहनु भएको छैन भने तपाईँ यसै घडी प्रभुको राज्यमा अगाडि बढ्नुहोस्, परमेश्वरमा रहनुहोस्, उहाँको समीपमा रहनुहोस्, उहाँको अनुग्रहमा रहनुहोस्। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ अनि तपाईसँग परमेश्वर रहनुहुनेछ। यदि होइन भने तपाईँ पनि परमेश्वरको राज्यमा अगाडि बढ्न सक्नुहुने छैन, किनभने तपाईँलाई परमेश्वरले आशिष दिनुहुने छैन। त्यसैले दागका हाँगा भइसकेपछि फल फलाउन सिकौँ। अब 5 अध्यायलाई अध्ययन गर्नेछु। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू कोही केही गर्न सक्दैनौ। जब हामी परमेश्वरबाट अलग हुन्छौँ, जब हामी परमेश्वरलाई टाढा राख्छौँ, दूरी एकदम टाढा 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 बनाउँदै हामी परमेश्वरको दूरीलाई टाढा बनाउँदै जान्छौँ, यति टाढा बनाउँछौँ उत्तर दक्षिणबाट। तर पनि हामीले परमेश्वरभन्दा अन्त कहीँ रह्यौँ भने हामीले स्वयं आफै परमेश्वरलाई चिन्न सक्दैनौँ, हामीले स्वयं आफैले परमेश्वरलाई हामीमा राख्दैनौँ। त्यसैले दागको बोट चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ दागको हाँगा हुनुहोस् अनि तपाईँले असल फल फलाउनुहोस्। आज हामी फल फलाउने विश्वासी हुनुपर्दछ। कोही मानिस ममा रहेन भने त्यो चाहिँ हाँगा चाहिँ होइन, त्यो हाँगा चाहिँ बाहिर निकालिनेछ र त्यो सुकाइहालिनेछ। त्यसका हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्। आज तपाईँले परमेश्वरको राज्य थाहा पाएर पनि तपाईँ परमेश्वरको अधीनतामा रहनु भएन, तपाईँले परमेश्वरको असल फल फलाउन सक्नु भएन, परमेश्वरको बिउलाई तपाईँले चिन्नु भएन, परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्नु भएन र परमेश्वरको वचनको शीर्षक दिइएको जस्तै फल फलाउने चेला बनौ भनेको जस्तै तपाईँ आज त्यो फल फलाउने चेला बन्नु भएन भने आज तपाईँको हाँगाहरू काटिनेछन्, तपाईँलाई बटुलिनेछ, चर्को घाममा फालिनेछ अनि त्यो फालिएपछि सुकिनेछ, सुकेर त्यो आगोमा जलाइनेछ। त्यस पछाडि अर्थ न पर्थ गोविन्द गाई हामी भन्या जस्तो त्यसरी चाहिँ हामी नष्ट हुनेछौँ। मेरा प्रिय मित्रहरू, तिमीहरू ममा रह्यौ भने र मेरा पिता मेरा कुरा तिमीहरूले ध्यानसँग सुन्यौ र ममा रह्यौ भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो म तिमीहरूका निम्ति गरिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ, हैन? त्यसैले हामीले आज फल फलाउन आवश्यकता छ, असल फल फलाउन आवश्यकता छ। परमेश्वरको राज्यमा हामीले असल फल फलाउनु पर्दछ। हामी जुन बोटका हाँगाहरू हौँ, हामी प्रभु येशू ख्रीष्टका हाँगाहरू हौँ भने हामीले उहाँमा रहेर असल फल फलाउन आवश्यकता छ। हालेलुया। आजको वचन अनि आशिषमय थियो, यो वचनले तपाईँलाई आशिषमय बनाएको छ। असल बिहानमा प्रभुको समीपमा हामी आएका छौँ र परमेश्वरलाई धन्यवाद दिउँ, ताकि प्रभु तपाईँको राज्यमा हामीले धेरै फलहरू फलाउन सकौँ, तपाईँको वृद्धि गर्न सकौँ। आज तपाईँ त दागको बोट हुनुहुन्छ, म तपाईँको हाँगा हुँ प्रभु, मबाट पनि तपाईँले धेरै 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 फलहरू फलाउन सक्ने चेला बन्ने आशिष दिनुहोस् भनिकन सबैले प्रार्थना गरौँ। आउनुहोस्, आजको सुन्दर बिहानीमा प्रभुलाई धन्यवाद दिउँ अनि उहाँको समीपमा जाउँ, उहाँको हजुरीमा जाउँ र यो सुन्दर बिहानीलाई परमेश्वरको हातमा राख्दै आशिष अनि अनुग्रह ल्याउँदै प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैले एकैसाथ प्रार्थनामा सहभागी हुनेछौँ।
धन्यवाद स्वर्गीय पिता, पवित्र आत्मा, आज फेरि पनि तपाईँले राति मिठो निन्द्रा दिनुभयो, सुन्दर सपना दिनुभयो, असल सपनादर्शी दिनुभयो। तपाईँको महिमा अनि तपाईँको प्रेमले हामीलाई रातभरि भर्नुभयो। प्रभु तपाईँको महिमा होस्, तपाईँको जोसले, तपाईँको प्रेमले अनि तपाईँप्रतिको उत्कट इच्छा मैले गरेको भएर प्रभु तपाईँले मलाई प्रेम गर्नुभएको छ। ओ मेरो परमेश्वर, आज फेरि पनि जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले असल फल फलाउन सक्ने चेला बनाउनुहोस् मेरो परमेश्वर। ओ प्रभु येशू मसीह, आज जसरी तपाईँ दागको बोट हुनुभयो, हामी तपाईँका हाँगाहरू हौँ परमेश्वर। आज तपाईँका हाँगाले आज असल फल फलाउन सक्ने चेलाहरू निर्माण गर्न सक्ने आशिष दिनुहोस् मेरो परमेश्वर। जो जतिले प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँको राज्य, तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको वचनको प्रचार, तपाईँको कीर्ति सारा सिरियाभरि फैलाउन सक्ने असल चेला बनाउनुहोस्, ताकि जुन बोटको हाँगा हो त्यो हाँगाले त्यही बोटको फल फलाउनु पर्दछ। प्रभु येशू मसीह, आज हरेक समाचार सुसमाचार सुन्दै गरेका, हरेक प्रार्थना सुन्दै गरेका व्यक्तिहरू त प्रभु येशू तपाईँका छोराछोरी हुन्। ओ प्रभु, हामी सबै तपाईँका छोराछोरी हौँ। आज तपाईँ आज असल दागको बोट हुनुहुन्छ, हामी तपाईँका हाँगाहरू हौँ। हामीद्वारा प्रभु तपाईँले फल फलाउन सक्ने असल फल, कुहिएर झर्ने फल होइन, हावाहुरीले झार्ने फल होइन, बाढी पहिरोले लैजाने फल होइन, प्रभु स्थिरतामा रहन सक्ने फल फलाउने आशिष तपाईँले दिनुहोस् मेरो परमेश्वर। ओ प्रभु येशू मसीह, दुष्टबाट छुटकारा दिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। तपाईँले असल दागको बोटका हाँगाहरूद्वारा तपाईँको राज्यलाई अगाडि बढाउन सक्ने यो आशिष दिनुहोस्, ताकि मेरो परमेश्वर तपाईँको प्रशंसा होस्, तपाईँको महिमा होस्। जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् र प्रभु तपाईँका चेला, तपाईँका छोराछोरी, तपाईँको प्रचार अनि तपाईँको नाउँमा फल फलाउने आशिष दिनुहोस्। असल बिहानीमा म प्रार्थना गर्दछु मेरो परमेश्वर, आज कतिपय मानिसहरू यात्रामा हुनुहुन्छ, यो यात्राको समय तपाईँको हातमा राख्दछु, अफिसियल टाइम तपाईँको हातमा राख्दछु, सुसमाचारको टाइम तपाईँको हातमा राख्दछु, आत्मिकी वरदानहरू अनि असल कुराहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सबै व्यक्तिहरूलाई जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई प्रभु तपाईँको भय मान्न सक्ने, असल फल फलाउन सक्ने आशिष दिनुहोस् मेरो परमेश्वर। ओ प्रभु, हृदयको अनन्त स्करण, हड्डीका गुदी गुदी र मासु मासु सारा अनन्त स्करणले प्राण अनि आत्माले प्रभु तपाईँको फल फलाउने छौँ भनिकन प्रतिज्ञा गर्दै घुँडा टेकेर तपाईँको नाउँमा तपाईँको सुसमाचारीय राज्यलाई बढाउन सक्ने असल चेला निर्माण गर्नुहोस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकको घर परिवारमा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् प्रभु। धन्यवाद छ। दिनभरि अहिले बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म ओठ जिब्रो, हात खुट्टा, शिर पाउमा तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। आजको दिनलाई पनि येशूको नाउँमा प्रार्थना गर्दछु, तपाईँले येशूको नाउँमा प्रभु यो दिनलाई अभिषेक गर्नुहोस्, सुरक्षा राख्नुहोस्। अन्धकार, बाधा अर्चना, दियाबलसका क्रोध, नकारात्मक सोच, खराब विचार, मुखबाट बोलिने तुच्छ व्यवहार, ओठ जिब्रो चल्ने अनावश्यक कुराहरू, सबै कुरामा प्रभु तपाईँ परमेश्वरले सहायता गर्दै तपाईँले शान्ति अनि सुरक्षा दिँदै असल फल फलाउन सक्ने चेलाको रूपमा निर्माण गर्दै आजको दिनदेखि हरेकलाई असल चेला बनाउन सक्ने आशिष दिनुहोस् मेरो यहोवा। ओ मेरो परमेश्वर, पवित्र आत्मा येशू, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्। यो वचन, यो प्रार्थना तपाईँले सुन्नुभएको छ अनि तपाईँ महिमित हुनुभएको छ भने आशिष अनि अनुग्रह, आधार भक्ति महिमा तपाईँ परमेश्वरमा चढाउँछौँ नासरत येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आजको दिन सुखमय बितोस्। प्यारो प्रभुले तपाईँहरू सबैलाई सहायता गर्नुभएको होस्। बिदा हुन चाहन्छु, आज्ञा दिनुहोस्। जय मसीह।